नेपाल प्रिमियर लिग एनपीएलको रौनकता थप बढेको छ। बुधबार भएका दुई खेलमा देखिएको प्रतिस्पर्धाले एनपीएलको रौनकता थप बढेको हो। पहिलो खेलमा काठमाडौँ गुर्खाज र कर्णाली याक्स बीचको प्रतिस्पर्धात्मक खेलमा काठमाडौँले 3 विकेटले जित हात पार्यो। कर्णालीले दिएको 150 रनको लक्ष्य पन्छ्याएको काठमाडौँ 3 बल बाँकी छँदै 7 विकेट गुमाएर लक्ष्य भेट्टाएको थियो। काठमाडौँका कप्तान करण केसीले 10 बलमा 28 रन बनाउँदै जित दिलाए। करणले 2 चौका र 2 छक्का प्रहार गरे। यस्तै प्लेयर अफ the match बनेका सुमित महर्जनले काठमाडौँका लागि not out 40 रनको सम्झन लायक प्रदर्शन गरे। गेहार्ड इरास्मसले 38 रनको महत्त्वपूर्ण इनिङ खेले। मिचेल लेभिटले 22 रनको योगदान दिए। बलिङमा कर्णालीका सोमपाल कामी, नन्दन यादव, गुलसन झा, जिसान मकसुद र विपिन शर्माले समान 1-1 विकेट लिए। टस हारेर पहिला ब्याटिङ गरेको कर्णालीले 5 विकेट गुमाएर 149 रन बनाएको थियो। भारतीय स्टार शिखर धवनको 72 रनको शानदार इनिङसहित कर्णाली अघि बढेको थियो। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। पहिलो जितसहित काठमाडौँले अङ्क तालिकामा 2 अङ्क बटुलेको छ। कर्णाली भने 2 खेलमा पराजित हुँदै अङ्कविहीन बनेको छ।
टर्निङ पोइन्ट त्यस्तो खासै के थिएन, मलाई के लाग्छ नि 20 रन जति हामीले सर्ट गऱ्यौँ र 150 यो विकेटमा बन्न सक्छ, किनकि विकेट राम्रो खेलिरहेको थियो स्टार्टिङमादेखि यो। अनि त्यही हो, हामीले डेथ ओभरमा चाहिँ त्यस्तो राम्रो गर्न सकिएन र I hope हामीले अब फ्युचरमा चाहिँ राम्रो गर्नेछौँ अनकमिङ गेममा।
I think हामीले स्टार्ट चाहिँ राम्रै गर्यो। स्टार्ट चाहिँ एकदम राम्रो भयो थियो। I think हामी लास्ट 4-5 ओभर्स मात्रै अलि चुक्यो होइन बलिङमा। I think bowling wise सबैले स्टेप अप गर्यो, स्टार्ट राम्रो भयो। अनि त्यसपछि चाहिँ I think ब्याटिङमा पनि स्टिल होइन, अझै स्टेप अप गर्न पर्ने यो प्लेयर्सहरू I think अलिकति मिस भयो त्यहाँ। त्यसपछि I think finish राम्रो भयो। I think एउटा सेट ब्याट्सम्यान राम्रो थियो त्यहाँ, त्यसले चाहिँ हेल्प गरेर सबैजनालाई हेल्प भयो त्यही।
यता दोस्रो खेल झन रोमाञ्चक बन्यो। एनपीएलमा अहिलेसम्म भएका खेलमध्ये सबैभन्दा लामो 191 रनको स्कोर खडा गरेको लुम्बिनीले हार बेहोर्न पुग्यो। एनपीएलमा पहिलो खेल खेलेको लुम्बिनीले 192 रनको लक्ष्य प्रस्तुत गरेको थियो। तथापि लुम्बिनी हार बेहोर्न बाध्य बन्यो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान समेत रहेका रोहित कुमार पौडेलको नेतृत्वमा रहेको लुम्बिनी सन्दीप लामिछाने कप्तान रहेको विराटनगर किङ्ससँग 2 विकेटले पराजित भएको हो। यी दुवै टोलीबीचको खेल निकै रोमाञ्चक बनेको थियो। टियु मैदानमा प्रत्यक्ष खेल हेर्ने दर्शक र टिभी च्यानलबाट विश्वभरिबाट खेल हेर्ने समर्थकले विजेता पहिल्याउन अन्तिम ओभरसम्म कुर्नु पर्यो। लुम्बिनीले प्रस्तुत गरेको 192 रनको विशाल लक्ष्य विराटनगरले एक बल बाँकी छँदै पूरा गरेको हो। अन्तिम ओभरमा ब्याटिङ गर्न आएका क्रिस सोलले 4 बलमा 14 रनको शानदार इनिङ खेलेपछि विराटनगरले बाजी मार्यो। विराटनगरको जितमा लोकेश बमले 71 रनको शानदार इनिङसहित राम्रो सुरुवात दिलाएका थिए। मार्टिन गप्टिलले 28 र बसिर अहमदले 40 रन बनाए। लुम्बिनीका लागि बलिङमा दुर्गेश गुप्ताले 3 तथा रोमन सेमन्डस र सादबिन जाफरले समान 2-2 विकेट लिए। विवेक यादवले 1 विकेट लिए। त्यसअघि ब्याटिङ गरेको लुम्बिनीले 7 विकेट गुमाएर 191 रनको प्रतियोगिताकै उच्च स्कोर खडा गरेको थियो। कप्तान रोहित कुमार पौडेलले 46 रन बनाएका थिए। टम मोरिसले 30 रन बनाए। बलिङमा विराटनगरका सन्दीप लामिछाने, इस्मत आलम र राजेश पुलामीले समान 1-1 विकेट लिए। विराटनगरले 3 खेलमा पहिलो जित हात पार्दै अङ्क तालिकामा 2 अङ्क जोडेको छ। लुम्बिनी पहिलो खेलमै पराजित हुँदा अङ्कविहीन बनेको छ।
I think जुन पार्टनरसिप बिचमा भयो नि बसिर र लोकेशको, I think त्यो एकदम क्रुसियल पार्टनरसिप थियो। त्यसले चाहिँ गेमलाई अलिकति टाढा लिएर गयो, बट स्टिल दुर्गेश दाई र सिमन रेमन्सले एकदम राम्रो बलिङ गरे। सो त्यसले गर्दा अगेन I'm गेममा, बट स्टिल अलिकति भनौँ मार्जिन मिस गरिरहेको थियौँ हामीले।
एज अ ओपनर मेरो जहिले पनि रोल हुन्छ कि टिमलाई राम्रो स्टार्ट दिउँ र आज फर्स्ट इनिङपछि म कुरा गरिरहेको थिएँ कि म आज म्याच जिताउँछु भन्ने, अनि त्यही बिलिभ राखिरहेको थिएँ र सबैलाई कुरा गरिरहेको थिएँ कि हामी म्याच जित्छौँ भनेर।
बुधबारका खेल निकै रोमाञ्चक भएसँगै बिहिबार टियु मैदानमा 2 खेल हुनेछन्। पहिलो खेलमा बिहान 9 बजे पोखरा एभेन्जर्स र जनकपुर बोल्ट्स भिड्नेछन्। दोस्रो खेलमा काठमाडौँ गुर्खाज र सुदूरपश्चिम रोयल्स दिउँसो 1 बजे भिड्नेछन्। दुई खेलमा स्पष्ट अङ्कसहित जनकपुरले 4 अङ्क जोडेको छ। पोखरा अङ्कविहीन छ भने सुदूरपश्चिम र काठमाडौँले समान 2 अङ्क जोडेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।